तपाईँको कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल फागुन 27 गते, तदनुसार सन् 2026 मार्च 11 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशका 12 जना पूर्व मन्त्री र 2 जना पूर्व मुख्यमन्त्रीको संसदीय यात्रा रोकियो। कर्णाली प्रदेशमा फेरियो दलहरूको अवस्था। समानुपातिकमा रासोपा दोस्रो हुँदा एमाले र नेकपालाई ठूलो क्षति।
दाङमा रासायनिक मलका लागि झन्झट बेहोर्न बाध्य किसान। राप्ती लोकमार्ग स्तर उन्नतिले गति लिँदै। रुकुम पश्चिममा दुई किशोरीको शव फेला, एक बेपत्ता।
र रासोपा रुकुम पश्चिमका सभापतिद्वारा राजीनामा। निर्वाचनको परिणाम चैतको पहिलो साता राष्ट्रपति समक्ष पेश गरिने। समानुपातिकतर्फ 1 करोड 7 लाख मतगणना सम्पन्न।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षा राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
लुम्बिनी प्रदेशबाट प्रतिनिधि सभा सदस्य पदका लागि प्रतिस्पर्धामा उत्रिएका 12 जना पूर्व मन्त्री र 2 जना पूर्व मुख्यमन्त्रीको संसदीय यात्रा यसपटकको निर्वाचनमा रोकिएको छ। पटक पटक निर्वाचन जित्दै मन्त्री बनेका धेरै अनुभवी नेताहरू पनि यसपटक पराजित मात्र नभई धरौटी समेत जफत हुने अवस्थामा पुगेका हुन्। लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट 14 जना पूर्व मन्त्री र 2 पूर्व मुख्यमन्त्री प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धामा उत्रिएका थिए। तीमध्ये अधिकांश नेता संसदमा पुग्न असफल भएका हुन्। नवलपरासीमा पटक पटक चुनाव जितेर मन्त्री बनेका हृदयेश त्रिपाठी यसपटक पराजित हुनुभएको छ। सोही जिल्लाको क्षेत्र नम्बर 2 मा राप्रपाका ध्रुवबहादुर प्रधान पनि चौथो स्थानमा खुम्चिनु भएको छ। 2079 सालको निर्वाचनमा सोही क्षेत्रबाट विजय भएर उहाँ केही समय कानून मन्त्री समेत बन्नुभएको थियो। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 4 मा पटक पटक निर्वाचन लड्दै आएका सर्वेन्द्रनाथ शुक्ला पनि यसपटक पराजित हुनुभएको छ। उहाँ पनि पूर्व मन्त्री हुनुहुन्छ। जनता समाजवादी पार्टी नेपालबाट उम्मेद्वार बनेका उहाँले जम्मा 3410 मत मात्रै प्राप्त गर्नुभएको छ। यसैगरी सो क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सो क्षेत्रबाट कन्हैया बानिया 28,666 मतसहित निर्वाचित हुनुभएको छ। यसैगरी रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 बाट एमालेका उपाध्यक्ष तथा पटक पटक मन्त्री बनेका विष्णु पौडेललाई राष्ट्रिय स्वतन्त्र पार्टीका युवा उम्मेद्वार सुलभ खरेलले पराजित गर्नुभएको छ। पौडेलको संसद यात्रा पनि 28 वर्षीय खरेलले नै ब्रेक लगाइदिनु भएको छ। यसैगरी पाल्पा क्षेत्र नम्बर 2 मा पूर्व मन्त्री सोमप्रसाद पाण्डे पनि पराजित हुनुभएको छ।
त्यहाँ पनि रासोपाकै उम्मेद्वार माधव बहादुर थापा निर्वाचित हुनुभएको छ। यसैगरी गुल्मीमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व मन्त्री द्वय गोकर्ण विष्ट र प्रदीप गेवाली दुवैजना पराजित भएका छन्। यसैगरी बर्दिया क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री सञ्जय कुमार गौतम पनि पराजित हुनुभएको छ। यसैगरी यता दाङ निर्वाचन क्षेत्र नम्बर 1 मा पूर्व शहरी विकास मन्त्री समेत रहेका मेटमणि चौधरी चौथो स्थानमा रहेर पराजित हुनुभएको छ। यसैगरी दाङ निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री दीपक गिरी पनि पराजित हुनुभयो। यसैगरी कपिलवस्तु क्षेत्र नम्बर 2 मा कांग्रेसबाट निर्वाचित भई मन्त्री बनेका सुरेन्द्र आचार्य पनि यसपटक पराजित हुनुभयो। यसैगरी सोही क्षेत्रमा विगतमा विभिन्न दल परिवर्तन गर्दै 4 पटक सांसद बनेका पूर्व मन्त्री ब्रिजेश कुमार गुप्तालाई पनि मतदाताले यसपटक अस्वीकार गरेका छन्। यसैगरी लुम्बिनी प्रदेशका दुईजना पूर्व मुख्यमन्त्री पनि यसपटक मतदाताबाट अस्वीकृत भएका छन्। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका एमाले महासचिव शङ्कर पोखरेल दाङ क्षेत्र नम्बर 2 बाट पराजित हुनुभएको छ भने दाङ क्षेत्र नम्बर 1 मा लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसी पनि पराजित हुनुभएको छ। माओवादीबाट प्रदेशसभा सदस्य हुँदै लुम्बिनी प्रदेशका मुख्यमन्त्री समेत बनिसकेका केसी यसपटक स्वतन्त्र उम्मेद्वारका रूपमा चुनावमा जाँदा उहाँको धरौटी समेत जफत भएको छ। लुम्बिनी प्रदेशका 12वटा जिल्लामध्ये प्युठान बाहेक अन्य 11वटा जिल्लामा पूर्व मन्त्रीहरू चुनावी मैदानमा उत्रिएका थिए। तीमध्ये धेरैजना पराजित भएका छन्, केही भने निर्वाचित भएका छन्। रुकुम पूर्वमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित हुँदा रोल्पामा पूर्व मन्त्री वर्षमान पुन निर्वाचित हुनुभयो। यसैगरी बाँके क्षेत्र नम्बर 2 मा मोहम्मद इस्तियाक राई पनि निर्वाचित हुनुभयो। निर्वाचनको अन्तिम समयमा दल परिवर्तन गर्दै एमालेबाट उम्मेद्वार बनेका राईलाई मतदाताले पुनः संसद जाने अवसर दिएका छन्। यसरी हेर्दा समग्रमा लुम्बिनी प्रदेशबाट प्रतिस्पर्धामा उत्रिएका 14 जना मध्ये 12 जना पूर्व मन्त्री र 2 जना मुख्यमन्त्री पराजित हुन पुगेका हुन्।
यसैगरी गत बिहिबार सम्पन्न प्रतिनिधि सभा निर्वाचनले कर्णाली प्रदेशमा दलहरूको राजनीतिक पोजिसनमा बदलाव आएको छ। सधैँ नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, हाल नेपाली कम्युनिस्ट पार्टीबीच पहिलो शक्ति हुने होडबाजी चल्ने गरेकोमा यसपटक नयाँ राजनीतिक दल रासोपाले जबरजस्त उपस्थिति देखाएको छ। प्रत्यक्षतर्फ देशभर पहिलो शक्ति भन्दा कर्णालीमा रासोपाले 12 प्रतिनिधि सभा क्षेत्रमध्ये सुर्खेत 2 मा मात्रै जित्न सक्यो भने अन्य 4वटा क्षेत्रमा दोस्रो स्थानमा रह्यो। समानुपातिकतर्फ भने नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलहरूलाई उछिन्दै रासोपा दोस्रो स्थानमा आएको छ। रासोपाले 1,33,749 समानुपातिक मत प्राप्त गरेको छ। 2079मा 1,38,130 मतसहित पहिलो दल बनेको एमाले यसपटक समानुपातिक मतमा पनि तेस्रो नम्बरमा सीमित भएको छ। एमाले यो पटक 1,20,863 समानुपातिक मत प्राप्त गरेको छ। प्रत्यक्षतर्फ दैलेख 2 मा मात्रै एमाले चुनाव जित्न सकेको छ। कर्णालीमा लोकप्रिय मतका आधारमा एमाले आफूलाई पहिलो शक्ति भन्दै आएको थियो। 2079मा समानुपातिकतर्फ दोस्रो नम्बरमा 1,80,909 मत पाएको नेपाली कांग्रेस यसपटक दुवैतर्फ पहिलो दल बन्न सकेको छ। कर्णालीमा प्रत्यक्षतर्फ 5 सिट जितेको कांग्रेसले समानुपातिकतर्फ 1,41,233 मतसहित पहिलो स्थान बनाएको हो। तर कर्णालीलाई आफ्नो आधार क्षेत्र मान्ने नेपाली कम्युनिस्ट पार्टीको समानुपातिक स्थान भने यो पटक चौथो स्थानमा सीमित बनेको छ। नेकपाले 1,07,101 समानुपातिक मत पाएको छ। प्रत्यक्षतर्फ 4 सिट सहित दोस्रो स्थान बनाएको नेकपाले चुनाव अघि एकीकृत समाजवादी, माओवादी लगायत कम्युनिस्ट घटक मिलेर पार्टी गठन गर्दा समेत समानुपातिकतर्फ राम्रो मत ल्याउन नसकेको देखिएको छ। कर्णालीमा दलहरूले पाएको मत विश्लेषण गर्दा प्रत्यक्षमा एउटा दलले जितेको अवस्था छ भने समानुपातिकमा सोही क्षेत्रबाट अर्को दलले मत धेरै पाएको अवस्था देखिएको छ।
यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिकतर्फ अहिलेसम्म 1,07,20,567 मतगणना भएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 47% भन्दा धेरै अर्थात् 51,29,600 19 मत प्राप्त गरेको छ। यसैगरी नेपाली काङ्ग्रेसले 17,45,954, नेकपा एमाले 14,47,664, नेपाली कम्युनिस्ट पार्टीले 8,02,743, श्रम संस्कृति पार्टीले 3,78,478, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 3,29,197 मत प्राप्त गरेको छ। यो विवरण अनुसार रासोपा, काङ्ग्रेस, एमाले, नेकपा, श्रम संस्कृति र राप्रपा गरी 6वटा दलले राष्ट्रिय दलको मान्यता पाउने भएका छन्। विगतमा राष्ट्रिय दल रहेका जसपा नेपाल र जनमत पार्टीले यसपटक प्रत्यक्षतर्फ कुनै पनि सिट जित्न सकेका छैनन् भने समानुपातिकमा पनि 3% थ्रेस होल्ड पार गर्ने सम्भावना सकिएको छ।
सल्यानको लाइफलाइन मानिने राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान सडकको राम्री हर्नेटी खण्डमा सडक स्तरोन्नति तथा कालोपत्रे निर्माण कार्यले पछिल्लो समय तीव्रता पाएको छ। सुरुवाती चरणमा अपेक्षाकृत गति लिन नसकेको निर्माण कार्य पछिल्लो समय भने सम्बन्धित निकायको ताकेता, स्थानीयको दबाव र जनप्रतिनिधिको चासो बढेसँगै धमाधम अघि बढिरहेको हो। राप्ती राजमार्ग अन्तर्गत राम्री हर्नेटी र खारखोला सम्दी मोडसम्म झण्डै 11 किलोमिटर सडक स्तरोन्नति तथा कालोपत्रे गर्न संघीय सरकारले गत वर्ष करिब 60 करोड रुपैयाँ विनियोजन गरेको थियो। सडक डिभिजन कार्यालय दाङले गरेको ठेक्का अनुसार पीके निर्माण सेवाले करिब 44 करोड रुपैयाँमा 2 वर्षभित्र काम सम्पन्न गर्ने जिम्मेवारी पाएको हो। निर्माण कम्पनीका तर्फबाट काम गरिरहेका इन्जिनियर प्रेम भण्डारीका अनुसार गत वर्ष जेठ महिनामा सम्झौता भएको उक्त योजना 2084 जेठ 4 गतेसम्म सम्पन्न गर्ने लक्ष्य रहेको भए पनि आफूहरूले निर्धारित समयभन्दा 5-6 महिना अघि नै काम सक्ने गरी निर्माणलाई तीव्रता दिएको बताउनुभयो। सडक चौडा बनाउन पहाड कटिङको काम करिब 90% सम्पन्न भइसकेको छ भने नाला तथा पर्खाल निर्माणको काम पनि अन्तिम चरणमा पुगेको सडक डिभिजन दाङका सूचना अधिकारी इन्जिनियर अशोक चौधरीले बताउनुभयो। उहाँका अनुसार समग्रमा योजनाको 25% भन्दा बढी काम सम्पन्न भइसकेको छ। राप्ती राजमार्गमा गाडीको चाप अत्याधिक भएकाले सुरुवाती चरणमा निर्माण कार्यमा केही कठिनाई भएको चौधरीको भनाइ छ। दैनिक 5 देखि 6 घण्टासम्म सवारी आवागमन आंशिक रूपमा रोक लगाएपछि निर्माणको कामले गति लिएको हो। राप्ती लोकमार्ग स्तरोन्नतिले लियो गति, बुद्धिपुलले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रुकुम पश्चिमका सभापति मानबहादुर शाहीले पदबाट राजीनामा दिनुभएको छ। फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्षतर्फका उम्मेद्वार समेत रहनुभएका शाहीले विजयी हुन नसकेको भन्दै सभापति पदबाट राजीनामा दिनुभएको हो। सभापति शाहीले हारको सम्पूर्ण जिम्मेवारी आफैले लिँदै नैतिकताको आधारमा कर्णाली प्रदेश सभापति समक्ष राजीनामा बुझाएको जानकारी दिनुभएको छ। उहाँ रासोपाको रुकुम पश्चिम संस्थापक जिल्ला सभापति समेत हुनुहुन्छ। जिल्ला सभापतिबाट राजीनामा दिए पनि आगामी दिनमा पार्टी निर्माणका लागि अझै सशक्त भएर लाग्ने उहाँको भनाइ छ। रुकुम पश्चिमका सबै वडाहरूमा संगठन विस्तार गर्दै आगामी निर्वाचनमा पहिलो दल बन्ने लक्ष्यका साथ निरन्तर खट्ने उहाँको भनाइ छ। रुकुम पश्चिममा रासोपाले प्रत्यक्षतर्फ 4076 र समानुपातिकतर्फ 10,149 मत प्राप्त गरेको छ। उम्मेद्वार समेत रहेका शाहीले नियमानुसार 10% मत ल्याउन नसक्दा उहाँको धरौटी समेत जफत भएको छ।
रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका 3 भागले नजिकै सानी भेरी नदी किनारमा दुई किशोरी मृत अवस्थामा फेला परेका छन्। बाँफीकोट गाउँपालिका 3 गाराला गोटकी 14 वर्षीय उर्मिला ओली र सोही स्थानकी 12 वर्षीय कल्पना ओलीको शव हिजो नदी किनारमा फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। उर्मिला र कल्पनाको शव 500 मिटर दूरीको फरकमा फेला परेको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक हरिप्रसाद पुनले ती किशोरीसँगै गएकी अर्कै एक किशोरी भने बेपत्ता भएको बताउनुभयो। उहाँका अनुसार 12 वर्षीय सपना ओली बेपत्ता हुनुभएको छ। सपनाको खोजी भइरहेको प्रहरीको भनाइ छ। तिनैजना दिदीबहिनी सोमबार विवाहमा जाने भनेर घरबाट निस्किएका थिए। प्रहरीले विवाहबाट घर फर्किँदा नदी तर्ने क्रममा तिनैजना बगेको हुन सक्ने अनुमान गरेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको लमही 3 निवासी प्रिया चौधरी झण्डै 1 बिघा जग्गामा मकै खेती गर्नुभएको छ। मकैका लागि रासायनिक मल चाहिने भएकाले बिहान 5 बजेबाटै सहकारी कार्यालयको अघि लाइनमा हुनुहुन्छ। रासायनिक मलको अभाव नभएको कृषि सामग्री कम्पनीले बताउँदै आए पनि किसान भने अनुदानको रासायनिक मलका लागि लाइनमा बस्न बाध्य छन्। बिहान 10:30 बजे कार्यालय खुल्छ, तर किसान भने घण्टौं अघिबाट लाइनमा बस्ने गरेका छन्। यसैगरी अर्का किसान रिसनाथ चौधरी पनि रासायनिक मलकै लागि धेरै पटक लाइन बस्नु भएको छ। कतिपय अवस्थामा खाली हात फर्किनु परेको उहाँको अनुभव छ। पारितोषिका बहुद्देश्य सहकारी संस्था लम्है 3 ले किसानलाई युरिया र पोटास मल वितरण गर्दा किसानहरू लाइनमा बस्नु परेको हो। कृषि सामग्री कम्पनी लिमिटेडले लुम्बिनी प्रदेश सरकारले निर्धारण गरेको कोटाको आधारमा मल वितरण गर्दै आएको छ। अहिले रासायनिक मलको अभाव नभए पनि सहकारी संस्थाले वितरण प्रक्रिया सहज नबनाउँदा किसान लाइनमा बस्न बाध्य भएका हुन्। 4वटा स्थानीय तहमा 48वटा सहकारी संस्था मार्फत अनुदानको रासायनिक मल वितरण भइरहेको छ। अनुदानको मलका लागि लाइनमा किसान दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मत परिणाम बमोजिम सरकार गठन प्रक्रिया करिब 2 सातापछि मात्रै हुने भएको छ। पहिलो हुने निर्वाचित हुने प्रणालीको अन्तिम मत परिणाम सार्वजनिक भए पनि समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुने 110 जना उम्मेद्वार टुङ्गो लाग्ने प्रक्रिया लम्बिने भएकाले सरकार गठनका लागि समय लाग्ने भएको हो। नेपालको संविधान 2072 को धारा 93 को उपधारा 1 मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने उल्लेख गरिएको छ। अधिवेशन आह्वान भएपछि मात्रै नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। अहिले निर्वाचनको अन्तिम मतपरिणाम समेत घोषणा भइसकेको छैन। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले अन्तिम मतपरिणाम सार्वजनिक गर्न करिब एक साता लाग्ने बताउनु भएको छ। अन्तिम परिणाम घोषणा हुनुअघि निर्वाचन आयोगले समानुपातिक तर्फ प्राप्त गरेको मत अनुसार दलले पाउने प्रतिनिधि सभा सदस्यको संख्या निर्क्योल गर्नेछ। आयोगका सहसचिव समेत रहेका प्रवक्ता भट्टराईले बुधबार बिहान अर्थात् आज बिहानसम्म समानुपातिक तर्फको मतगणना सकिने जानकारी दिनुभएको छ। आज नै बन्द सूचीमा रहेका नामहरूमध्ये प्राप्त सिट बमोजिम समावेशी समूह मिलाएर नाम पठाउन पत्राचार गरिनेछ। दलहरूबाट प्राप्त भएको नाम कानून बमोजिम मिले नमिलेको छुट्याउने, त्रुटि सच्याउने, रुजु गर्ने लगायतका प्रक्रिया करिब 3 दिन लाग्नेछ। त्यसपछि आयोगले समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने उम्मेद्वारलाई प्रमाणपत्र उपलब्ध गराउनेछ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 62 मा निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र आयोगले राष्ट्रपति समक्ष सो सम्बन्धी प्रतिवेदन पठाउनु पर्ने व्यवस्था रहेको छ। यसरी प्रतिवेदन प्राप्त भएको मितिले 30 दिनभित्र राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक कानूनका जानकार तथा कानून व्यवसायी डाक्टर चन्द्रकान्त गेवालीले निर्वाचन प्रतिवेदन प्राप्त भएको 30 दिनभित्र अधिवेशन आह्वान गर्ने व्यवस्था रहे पनि प्रायजसो एक सातामै राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने अभ्यास रहेको र त्यसमा ढिला नहुने बताउनु भएको छ। अधिवेशन आह्वान भएपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्ने पहिलो बैठकमा प्रतिनिधि सभाका 275 जना सांसदले शपथ ग्रहण गर्नेछन्। अधिवेशन आह्वान भएको 35 दिनभित्र प्रतिनिधि सभामा राष्ट्रिय दलको मान्यता प्राप्त हुने योग्य दलले संसदीय दलको गठन गर्नेछ। नेपाल बार एसोसिएसनका अध्यक्ष समेत रहेका वरिष्ठ अधिवक्ता प्राध्यापक विजय प्रसाद मिश्रले निर्वाचन परिणाम प्राप्त गरिसकेको र बहुमत प्राप्त सम्बन्धित दलले आफ्नो संसदीय दलको नेता चयन बारे जानकारी गराएपछि राष्ट्रपतिले संविधानको धारा 76 को उपधारा 1 बमोजिम प्रधानमन्त्री नियुक्त गर्न सक्ने व्यवस्था समेत रहेको बताउनु भएको छ।
स्थानीयहरू सुनाउँछन्, विगतमा यो सानो खोल्सा सहितको गौचरण थियो। यो सुन्दा त्यहाँ पुग्नेहरू दङ्ग पर्छन्। नपरुन् पनि किन, फागुनको अन्तिमतिर आइपुग्दासम्म जलाशयभरि पानी छ। विभिन्न महादेशबाट हजारौं माइल दूरी पार गरेर आएका रंगी बिरंगी चराहरू कतै जलाशयका रूपमा बसिरहेका छन् त केही जलाशयमा पौडिरहेको देख्न सकिन्छ। दाङको तुलसीपुर 14 खौसापुर स्थित एकपत्ते सामुदायिक वन र सुन्दर रानी सामुदायिक वन क्षेत्रमा पर्ने प्रकृतिको काखमा तैरिरहेको जलाशयको दृश्यमा ती चराहरूले अझै मनमोहकता थपिरहेका छन्। जलाशय केही वर्षअघि नै बनिसकेको भए पनि गत असोजबाट यसको प्रचार प्रसार भएको देखिन्छ। त्यसपछि त्यहाँ पुग्नेहरूको संख्या बढ्न थालेको स्थानीयको भनाइ छ। अहिले उक्त ठाउँमा अवलोकन तथा पिकनिकका लागि विभिन्न ठाउँबाट मानिसहरू पुग्ने गरेका छन् भने विद्यालयहरूले अवलोकनका लागि विद्यार्थीहरू समेत लैजान थालेका छन्। खौसापुरको उक्त जलाशय हाल स्थानीय पर्यटकको आकर्षणमा परेको छ, जसले उक्त क्षेत्रको पहिचान त बढेको छ नै, व्यावसायिक सम्भावनाको ढोका समेत खोलेको छ। केही वर्ष अघिसम्म आफूले गाई बाख्रा चराउने ठाउँ अहिले पर्यटकीय स्थल बनेको देख्दा स्थानीय बुद्धिराम विक पनि दङ्ग हुनुहुन्छ। नेतृत्वकर्ताले यस्ता ठाउँहरूको पहिचान गरेर संरचना बनाउनेतर्फ ध्यान दिने हो भने वातावरण संरक्षणसँगै त्यस क्षेत्रका नागरिकहरू विविध किसिमले आयार्जनसँग जोडिने वातावरण बन्ने समेत उहाँको भनाइ छ। पर्यटकीय गन्तव्य बन्दै खौसापुर, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
प्रतिनिधि सभाको फागुन 21 गते सम्पन्न निर्वाचनमा प्रत्यक्षतर्फको मतगणना सम्पन्न भए पनि समानुपातिकको मत परिणाम आउन बाँकी छ। प्रत्यक्षतर्फको 165 सिटमा रासोपाले 125, काङ्ग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृतिले 3, राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 र स्वतन्त्र उम्मेद्वार एक ठाउँमा निर्वाचित भइसकेका छन्। समानुपातिक प्रणालीतर्फको मतगणना पनि अन्तिम चरणमा पुगिसकेको छ। यसैगरी प्रत्यक्षतर्फको मतगणना सकिएको र समानुपातिकतर्फको मतगणना अन्तिम चरणमा पुगेकाले अब प्रतिनिधि सभाको अध्यक्षता गर्ने सभामुख र उपसभामुख कसरी निर्वाचित हुन्छन् र कुन पार्टीका हुन्छन् भन्ने चासो आम नागरिकमा बढ्न थालेको छ। विद्यमान संविधान र कानूनका कारण रासोपा दुई तिहाईको नजिकै पुगे पनि सभामुख र उपसभामुख आफ्नै पार्टीका सांसदलाई बनाउन सक्ने अवस्था भने देखिएको छैन। संविधान सभा मार्फत विक्रमसम्म 2072 असोज 3 गते जारी भएको संविधानको धारा 91मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख कसरी निर्वाचित हुने भन्ने व्यवस्था रहेको छ। उक्त धारा र त्यस अन्तर्गतका उपधारा अनुसार सभामुख र उपसभामुख फरक फरक लिङ्गको र फरक फरक दलको बनाउनु पर्ने व्यवस्था रहेको छ। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने लेखिएको छ। त्यसैले गर्दा पनि रासोपाले आफ्नै दलबाट सभामुख र उपसभामुख दुवै बनाउन सक्ने अवस्था नदेखिएको बताइएको छ।
र मौसमी प्रतिकूलताका कारण देशका विभिन्न भागमा वायु प्रदूषणको स्तर बढ्दै गइरहेको छ। विशेष गरी काठमाडौँ, पोखरा लगायत देशका ठूला सहरका अतिरिक्त तराईका अधिकांश स्थानमा पीएम अर्थात् प्रदूषणको मसिना कणहरू 2.5 पुगेको देखिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले वायु प्रदूषणका असरबाट जोगिन आम नागरिकलाई सावधानी अपनाउन समेत आग्रह गरेको छ। विभागले हिजो एक अपील मार्फत वायु प्रदूषण बढी भएको समयमा घर बाहिर निस्किँदा मास्कको अनिवार्य प्रयोग गर्न, आफ्ना सवारी साधनको नियमित मर्मत सम्भार गर्न र फोहोर तथा बालीनालीका अवशेषहरू नजलाउन र जलाउने प्रवृत्ति सबैको पहलमा रोक्न अनुरोध गरेको छ। त्यसैगरी वनजंगलमा डढेलो नलगाउने र लागिहालीमा तत्काल निभाउने प्रयास गर्न, निर्माण गतिविधिहरू गर्दा धुलो धुवाँ नउड्ने अवस्था गर्न, उद्योग कल कारखाना सञ्चालन गर्दा सरकारले तोकेको मापदण्ड पूर्ण रूपमा पालना गरी सञ्चालन गर्न विभागका महानिर्देशक ज्ञानराज सुवेदीले सबैमा अनुरोध गर्नुभएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाईँ श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।